ल पवित्र सुनार म्याडमहरू नमस्ते।
हजुर।
हजुरहरू आज कहाँबाट आउनुभयो?
हामी यता के अरे डाँडा नाकाबाट।
पोखरैबाट होइन? पोखरा 27 टाढा नाक भन्छ। के भएर आउनुभयो हजुरलाई आउनु त?
ग्यास्ट्रिक धेरै, यो के अरे मुखमा अमिलो पानी आउने, भातको सितै आउने, अनि के अरे एकदम यो कोखा कोखाहरू दुख्ने, अनि पेट धेरै पोल्ने, आगो बले जस्तै, कहिले बमिटै हुने।
चस्किने। ए आगो बले जस्तै हुन्छ?
त्यस्तो हुने अनि बमिटै हुने।
खाना खाएपछि बमिट हुन्छ कि त्यत्तिकै?
बमिट खाना खाएपछि भन्दा नि यस्तो सँग लिएर बसेर होला नि, सधैँ नहुने कि यो धेरै बढी यो टाउको एकदम मतमता जस्तो भएपछि अनि बमिट हुने।
ए बमिट कस्तो हुन्छ? अमिलो हुन्छ?
अमिलो पानी आउने गनाएको त्यस्तो क्या एकदम।
अनि बमिट भएपछि अलिक शान्त आनन्द हुन्छ।
घाँटी छाती पोल्ने त्यसरी।
अनि आनन्द हुन्छ त्यो अमिलो पानी फालेपछि, छाती पोलेको फालेपछि आनन्द हुन्छ होइन?
बमिट आएपछि फेरि आनन्द हुन्छ। आनन्द हुन्छ।
दिशा राम्रोसित खुल्छ?
दिशा राम्रोसँग खुलेर आउँदैन।
आउँदैन। अनि निद्रा
निन्द्रा त्यही कहिले लागिहाल्छ, कहिले फेरि बिचमा छोड्छ निन्द्राले, त्यस्तो हुन्छ।
छोड्छ। भोक चाहिँ
भोक त लागिरहन्छ, कहिले फेरि नखाम जस्तै हुन्छ, तर नखाम जस्तै भयो भने खानुपर्छ भनेर खान्छु, सन्चो हुन्न भनेर।
भोक लागिरहन्छ, खाइरहनु। के खानुहुन्छ नि खानु पर्दा?
कहिले रोटी तरकारी, कहिले त्यही बिहानको भात तरकारी, तरकारीको तताएको त्यही खाने।
दिउँसो भात होइन, बिहान पनि भात, बेलुका पनि भात खानुहुन्छ कहिलेकाहीँ होइन?
चाउचाउ खानुहुन्न भनेर अनि त्यता लाग्यो फेरि।
ए चाउचाउ नखाएको कति भयो?
चाउचाउ नखाएको भयो होला नि 2-4 महिना।
2-4 महिना छोडिदिनु भयो।
2-4 महिना भएन, अस्ति त खाएको त्यस्तो पिरो भन्ने।
पिरो चाउचाउ खानुहुन्छ होइन? अनि पहिला पहिला पनि खानुहुन्थ्यो नि, बिमारी नहुँदा नि खानुहुन्थ्यो नि।
अँ, पिरो पनि सबै हालेपछि कि
पहिला त खान्थेँ बेसरी।
लास्टै पिरो भएको।
पिरो खुब मनपर्छ।
पकाउन नि छिटो, खान नि मिठो।
भोक लाग्यो भने स्याचुरे मलाई खाएँ होइन?
सबै त्यही खाने बस्ने।
कति वर्षदेखि खानुभयो लगातार नछोडिकन? केही पनि भएन।
यही भने नि मैले, यही धेरै नखाएको भनेको यो 2-4 महिना भयो होला, नत्र त्योभन्दा अगाडि त खाइरहेको
आज चटपट खाने प्लान थियो, त्यो भोलि।
33 वर्ष हुनुभयो तपाईँले, 13 वर्षदेखि खानुभयो, 20 वर्षदेखि अहिलेसम्म खानुभयो होला है।
खाएँ होला।
पहिला त केही हुन्थेन होइन?
पहिले त्यही 25-26 वर्षसम्म जस्तो त ग्यास्ट्रिक पनि भएको थाहा पाइनँ मैले।
26-27 उमेरसम्म होइन?
पछि चाहिँ पछि पछि अनि ग्यास्ट्रिक हल्का हल्का हुँदा हुँदै अनि आमालाई ल्याएको ग्यास्ट्रिकको दबाई खाइदिने। आमाले खा कान्छा केही हुन्न खा भन्ने, अनि खाने, अनि सन्चो भयो जस्तो हुने, अनि त्यो खाँदा खाँदा बानी परेर अनि झन् ग्यास्ट्रिक।
ल हेर्नुहोस्, अब तपाईँले दबाई खाइरहनु भयो, अरू पनि खानुभयो होला। दबाई खाँदै गएपछि त के हुनुपर्छ? पछि पछि सन्चो हुँदै जानुपर्छ नि होइन? दबाई खाँदा खाँदा सन्चो भयो त?
हो।
जति दबाई खायो त्यति गाह्रो, एक दिनलाई सन्चो भयो, भोलिपल्ट फेरि खानु पऱ्यो, पर्सिपल्ट फेरि खानु पऱ्यो, अनि गर्दै गर्दै जाँदाखेरि दबाईको डोज बढाउनु पऱ्यो होइन? अनि गर्दाखेरि दबाई खाँदा खाँदै पनि सन्चो नभएर फेरि यहाँ आइपुग्नु भयो होइन? अब हामीले हजुरलाई भन्न खोजेको के भने दबाईले काम गरिरहेछ भने के बुझ्नु भने दबाई जति पछि हो त्यो दबाई घट्दै जान्छ, छोड्दै जान्छ र शरीरलाई पनि सजिलो हुन्छ कि। अब दबाईले काम गरिरहेको छैन भने आज दबाई खा, भोलि दबाई खा, पर्सि दबाई खा, दबाईले काम गरिरहेको छैन भन्ने बुझ्नु पऱ्यो। अनि त्यो बाटो अपनाउनु भयो। अब दबाई पनि खाने, खानेकुरा पनि खाने, गर्दै गर्दै लामो समय बिताउनु भएन होइन? अब के भयो भने दबाई पनि खानुभयो, रोग पनि बढ्दै गयो कि। दबाई जति खाँदा त्यति रोग बढ्दै गयो। अब दबाईले काम गर्नै छोडेपछि आउनुभयो होइन? त्यसो भएर त्यो अवस्थामा शरीर बिग्रेको हुन्छ। ल हेर्नुहोस्, अब तपाईँको शरीर कसरी बिग्रियो त भने इन्डस्ट्री गरेर ल्याउनु भयो होइन? केही खायो कि त अमिलो पानी आइहाल्ने, उहाँलाई अमिलो पानी आइहाल्ने, अनि मुखमै पानी आउने, उल्टी हुन पर्ने, मुखमै खाना खाएको नै आउने हुन्छ कि हाम्रो पवित्र म्याडमलाई है। किन हुन्छ भने हामीले इन्डस्ट्री गरायौँ आज, उहाँलाई फन्डल ग्यास्ट्राइटिस र हिट्टल हर्निया भन्छ यसलाई। हिट्टल हर्निया भनेको माथिको मुख चाहिँ हामीले खाएपछि पेटमा गएपछि लक हुनुपर्छ क्या। हाम्रो पेटमा खाइसके खाना खाएपछि लक हुन्छ, यसरी वान वे हुन्छ, फर्केर आउन पाउँदैन। तर हामी अब हिजो इतिहास के भयो भने 20 वर्षदेखि होइन, 18 वर्षमा खानुभयो होला, बच्चादेखि खानुभयो होला, अर्को 15 वर्षदेखि उहाँले चाउचाउ बिस्कुट पिरो लगातार खाइरहनु भएको छ होइन? अहिले 33 वर्षको उमेरमा के भयो भने बिचबिचमा दबाई पनि खानुभयो हजुरले ग्यास्ट्रिक भयो भनेर, तर त्यसले एक दिनलाई काम गर्यो, अर्को दिन उस्तै भयो। र हामीले चाहिँ हजुरले खाएका कुराहरू चाउचाउ बिस्कुट मोमो चाउमिन पिरो कुराहरू अनि टाइममा नखाने, चिल्लो खाने, बासी खाने गऱ्यो भने त्यही कुराले एसिडको मात्रा बढाइदियो क्या शरीरमा।
अब बासी त फाल्न माया लाउँछ, भातहरू त खानु पर्यो।
अनि खाइन्छ होइन? शरीरमा यति यति एसिड चाहिन्थ्यो भने यस्तो एसिड 2 गिलास 3 गिलास 4 गिलास बन्यो कि हाम्रो यस पेटमा। अनि चाहिने भन्दा बढी एसिड भएपछि त्यही एसिडले पोल्यो, त्यही एसिडले माथिको भल्भ खोलिदियो, अनि घाँटीसम्म आयो, गर्दा गर्दै मुखसम्म आयो। अब अहिले एन्टासिड भनेको एसिड कम गर्ने दबाईले पनि काम गर्न छोड्यो होइन।
पचेर तल तल जान पर्ने ठाउँ माथि माथि
हो, तपाईँले ठ्याक्कै कुरा बुझ्नुभयो। तल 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 गएर दिशाबाट निस्क्यो भने समस्या हुन्न। अब त्यो नआउन पर्ने ठाउँमा, नजानु पर्ने ठाउँमा आयो। एसिड चाहिनेभन्दा धेरै उत्पादन गरेर चाउचाउ, बिस्कुट, चिया, कफी, कोक, फ्यान्टाले होइन। अनि त्यो चाहिनेभन्दा बढी भएपछि त्यो पेटले लिन सक्दैन, राख्ने ठाउँ हुँदैन, सबैले डढाइदिन्छ, पोलिदिन्छ, अनि अचम्म हुन्छ, अब मरिन्छ क्या भन्ने हुन्छ, निद्रा लाग्दैन, दिशा खुल्दैन, खाना रुच्दैन, सबै
त्यस्तै हुन्छ,
धन्दै रोग लाग्यो कि जस्तो सोचिन्छ नि,
डिस्टर्ब भयो
त्यस्तै हुन्छ, मर्छु कि जस्तो लाग्छ।
क्यान्सरै भएछ कि भन्ने हुन्छ।
भन्ने लाग्छ होइन।
अँ,
हो, त्यस्तो हुन्छ। अब हाम्रो मिस्टेक कहाँ भयो भने एउटा दबाई खाएर सन्चो नभएपछि त्यही दबाई कन्टिन्यू गर्नुहुन्न, एकदम अरूले पनि बुझ्नुपर्ने कुरा होइन।
उम्,
अनि त्यसपछि समस्या भइराखेपछि नजिक छ नि त पोखराका मान्छे, पोखरामा घर घरै डाक्टर छन्, चोक चोकमा हस्पिटल छन् होइन। आएर सल्लाह लिएर गऱ्यो भने कम्तीमा नि शरीर बिग्रन पाउँदैन होइन। अब तपाईँको यो फन्डल ग्यास्ट्राइटिस भनेको पनि सन्चो टाइम लाग्छ।
अँ,
यो हर्निया भनेको, हिटल हर्निया भनेको त्यो भल फुल्यो, हर्नियाको कारणले भल फुल्यो भने त्यो पनि सन्चो टाइम लाग्छ। अब हामीले के बुझ्छौँ भने डाक्टर कहाँ गयो, 10-15 दिनको दबाईले अब सन्चो हुनुपर्ने भएन भने कि जान्नन् कि डाक्टरलाई गाली गरेर बस्छन् होइन। त्यसो भए त्यो हजुरले बुझ्न के भयो भने तपाईँले मुख बार्नुभयो भने आफै पनि सन्चो हुन्छ। फेरि मुख बार्ने भनेको खाना बिहान टाइममा खानु पऱ्यो, दिउँसो चाहिँ फलफुलहरू खाने, बिहान जुरुको उठेपछि नि चिया नखाने, फलफुल खाने होइन, पानी खाने, फलफुल खाने, एक्सर्साइज गर्ने, काम गर्ने, अनि दिउँसो पनि सुपहरू यस्तो खाने, एसिड बढ्ने कुरा खानु भएन क्या।
उम्, उम्, उम्,
हाम्रो सबै खानेकुराहरूमा एसिड हुन्छ, तर एसिडलाई ब्यालेन्स गराउने। जस्तै चिउरा खाएर पेट पोल्यो भन्दै आउनुभएको छ एकजना आमा बिहान, चिउरा शुद्ध खाँदाखेरि पेट पोल्न सक्छ, त्यसमा चाहिँ दही हालेर अनि फलफुल हालेर खायो भने एसिडलाई ब्यालेन्स गर्ने हो क्या, बढेकोलाई घटाउन जान्नु पऱ्यो। त्यसो भए अब के गर्नु भने हजुरले होइन, चाउचाउ बिस्कुट बासी खाना भुटेको खाना खान बन्द गर्ने, खाना पनि थोरै खाने,
उम्, अँ,
अन्डाहरू खान हुन्छ
अन्डा बोइल गरेर खानु हुन्छ, मासु पनि बोइल गरेर खानु, अब फ्राई गरेर खानु भएन, रोटी सेलरोटी जस्ता कुरा फ्राई गरेर कुरा नखानुहोस् है।
फ्राई गरेर खान भयो।
4 महिना मुख बार्नु, तपाईँलाई धेरै दबाई चाहिन्न, दबाई खामा भर पर्नुभयो भने तपाईँले फेरि अर्को 2-4 वर्ष दबाई खानुपर्ने हुनसक्छ होइन।
अँ,
त्यसो गर्नुहोस्। अनि टाइममा सुत्ने, टाइममा उठ्ने, अनि अलिअलि एक्सर्साइज गर्ने, काम पनि गर्ने, घरमा दिनभरि सुतिराख्ने, डल नबस्ने क्या, एउटा काम फिक्स गर्ने, 8 घन्टा 10 घन्टा भने काम गर्ने होइन।
उम्।
अनि खाना टाइममा खाने, ठिक्क खाने, अनि त्यसो गर्दै गर्दै जानुभयो भने टेन्सन नलिने होइन। त्यसो गर्नुभयो भने एसिड ब्यालेन्स मिलाउने हो क्या हाम्रो शरीरमा। एसिड ब्यालेन्स भयो भने पेट पोल्दैन। अब तपाईँलाई अल्सर हुन मात्रै बाँकी छ होइन, अल्सर पछि के हुन्छ, अर्को रोग लाग्छ।
खतरा झन् मुख बार्नुपर्छ अल्सर,
हो, त्यसो भएर गाह्रो हुन्छ तपाईँलाई। अब हामीले चाहिँ यो धेरै चाउचाउ बिस्कुट धेरै खाएको भएर हामी तपाईँलाई त्यसको असर छिटो
भात पनि खानु हुन्न। अब त्यो मैले
के हो
छिटो हटोस् भनेर
खाए जस्तै होला।
नखाए हुँदैन?
हुन्न, यो खानुपर्छ। ल खुवाउनु
म खानु सक्दिनँ होला।
ल, आ गर्नुहोस्, आ गर्नुहोस्, भुटुक्क आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्।
बिस्तारो निल, एकैचोटि नलिल, अलग्ग निल, एकैचोटि ननिल,
अब उहाँलाई के भयो भने चाउचाउ बिस्कुट धेरै खाएर असर गरेको भएर यसले के गर्छ भने एसिड ब्यालेन्स गराउँछ, छिटो सन्चो गराउँछ।
ननिल, एकैचोटि पोल्छ पेट। एकैचोटि ननिल भनेको निलिसक्यो।
ल
मेरो त्यहाँ
के
है,
त्यस्तै हुन्छ, मलाई दिनभरि पाक्छ जस्तो भइरहेको कि।
तपाईँलाई अलिक गाह्रो भएर उहाँले तपाईँले अलिक सन्चो भएर उहाँले लिएर आउनुभएको होइन आज। ल त्यस्तो छ। अब पवित्र दिँदा सन्चो हुन्छ है। ल यस्तो औषधि खुवायो, यो एसिड हो, एसिडलाई ब्यालेन्स गर्नलाई हामी यस्तो औषधि खुवाउँछौँ। तर अहिले उहाँलाई एकछिन बस्दा बस्दा त्यो एसिडलाई।